न्यू बर्थ भनेर लेख्दा पनि हुन्छ, न्यू लाइफ भनेर लेख्दा पनि हुन्छ। अनि त्यसको चाहिँ मैले तिनवटा टपिकहरू बनाएको छु। सुरुमा चाहिँ एक नम्बरमा तपाईँहरूले लेख्न सक्नुहुन्छ नयाँ जन्ममा के हुन्छ भन्दाखेरि हामी चाहिँ पवित्र आत्माद्वारा नयाँ जीवनमा प्रवेश गरेका छौँ। लेख्दै हुनुहुन्छ भने हामी चाहिँ पवित्र आत्माद्वारा नयाँ जीवनमा प्रवेश गरेका छौँ। हुन्छ, सबैजनाले पहिलो पत्रुस 1:3 निकाल्न सक्नुहुन्छ। पहिलो पत्रुस 1:3 र एकजनाले पढिदिनुहोस् न। हजुर,
परमेश्वर र हाम्रा प्रभु
अलिक ठुलो पढ्नेले।
परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट
मृतकबाट।
येशू ख्रीष्टको पुनरुत्थान एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ।
आमेन। के भनेको छ यो पहिलो पत्रुस 1:3 भन्दाखेरि चाहिँ यो चाहिँ यूहन्ना 3:16सँग सिमिलर छ। यसरी यसले के भन्दैछ भन्दाखेरि यसले चाहिँ पहिलो पत्रुस 1:3ले चाहिँ के भन्दैछ भन्दाखेरि परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता उहाँ धन्यको हुनुहुन्छ भनिरहेको छ। अनि उहाँले चाहिँ एकमात्र पुत्र दिएको हामीलाई थाहा छ। यूहन्ना 3:16 हामी सम्पूर्णलाई थाहा नै छ। र त्यसमा चाहिँ हामीले पनि यहाँनिर लेखिरहेको छ कि हामीले चाहिँ नयाँ गरी जन्मिएका छौँ भनेर लेखिरहेको छ। र जतिजना पनि यहाँनिर हामी छौँ, हामी जन्मेरै हामी यहाँ छौँ नि होइन। हामीले एउटा जन्म पाएका छौँ। सुरुमा हामीले एउटा जन्म पाएका थियौँ, त्यो चाहिँ हामीले शरीरमा पाएका थियौँ। र शरीरमा पाएको जन्मले चाहिँ हामी यहाँनिर अहिले के के गर्न सक्छौँ। तर हामी अब जतिजना पनि यहाँ अब अविश्वासीहरू हुनुहुन्छ, यहाँनिर हुनुहुन्न, यहाँ संसारमा जतिजना पनि अविश्वासीहरू हुनुहुन्छ, उनीहरू चाहिँ एकपटक मात्र जन्मिनु भएको छ। र तपाईँहरूलाई थाहा छैन, याद दिलाउनु पर्छ भने हामी चाहिँ दुई पटक जन्मिएका छौँ। कसरी भन्नुहोस् न, थाहा भएकोहरूलाई त थाहा नै हुन्छ। अब यहाँनिर अब सन्डे स्कुलको नानीहरूलाई पनि थाहा हुनसक्छ हामी चाहिँ कसरी दुईचोटि जन्मेका छौँ भन्दाखेरि एकचोटि चाहिँ हामी शरीरमा र एकचोटि हामी आत्मामा फेरि पनि जन्मेका छौँ। शरीरमा जन्मिँदा हामी आमाको कोखबाट जन्मिन्छौँ भने आत्मामा जन्मिँदा चाहिँ हामी पवित्र आत्माद्वारा है, त्रिएक परमेश्वरद्वारा हामी जन्मिएका छौँ। कतिजनाले अब यहाँनिर हामी जतिजना पनि छौँ ग्रहण गरेर हामी यहाँ आएका छौँ होला। परमेश्वरलाई जब हामी विश्वास गर्छौँ नि, तपाईँलाई थाहा छ विश्वास भनेको यस्तो कुरा हो, जब हामी परमेश्वरलाई विश्वास गर्छौँ तब त्यति बेलै हाम्रो चाहिँ हामीले के भनेर विश्वास गर्दा चाहिँ हुन्छ भन्दाखेरि परमेश्वर चाहिँ अब हाम्रो एकमात्र उद्धारकर्ता, हाम्रो न्यायकर्ता भनेर, हाम्रो उद्धारकर्ता, हाम्रो सृष्टिकर्ता भनेर हामीले विश्वास गऱ्यौँ भने चाहिँ त्यति बेला हाम्रो एउटा नयाँ जन्म हुन्छ। अनि यहाँनिर यही छ, एकमा तपाईँहरूले के लेख्नुभयो? एकमा यसरी पवित्र आत्माद्वारा हामी नयाँ जन्ममा प्रवेश गरेका छौँ, नयाँ जीवनमा। यो एकमा थियो भने अब हामी दुईमा हेर्न सक्छौँ। हामी परमेश्वरलाई एउटा नयाँ सम्बन्धमा प्रवेश गरेका छौँ। हामी र परमेश्वरसँग चाहिँ एउटा नयाँ सम्बन्ध गाँसिएको छ, जोडिएको छ। यहाँ मैले लेख्दा त एउटा मात्र लेखेको छु, तर हाम्रो सम्बन्ध चाहिँ यहाँनिर एउटा मात्र छैन। हामी परमेश्वरको के के म तपाईँलाई यहाँ पदद्वारा भन्नेछु, सबैजनाले निकाल्न सक्नुहुन्छ। यूहन्ना 1:12, 1:12।
तर जातिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे। उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन। के लेखिएको छ यूहन्ना 1:12 भन्दाखेरि चाहिँ सन्तान हुने अधिकार दिनुभएको छ, दिनुभयो अथवा दिनुभएको छ। हाम्रो चाहिँ के अब एउटा हामी सम्बन्धको बारेमा हामी कुरा गर्दैछौँ नि त अहिले यो शीर्षकमा चाहिँ। अनि हामी चाहिँ के छौँ भन्दाखेरि हाम्रो रिलेसनसिप चाहिँ परमेश्वरसँग हामी एउटा सन्तान भएका छौँ। अनि यहाँ के पनि भनिएको छ अगाडि भन्दाखेरि जसले जतिले उहाँलाई ग्रहण गरेर हामी सबै यहाँनिर भित्र आएका छौँ नि होइन। पास्टरबाले यहाँनिर अगाडि लिएर ग्रहण गराउनु भएको छ हामी सम्पूर्णलाई। अनि जति हामीले ग्रहण गऱ्यौँ र उहाँको नाउँमाथि विश्वास गऱ्यौँ, हामी विश्वासी के कारणले कहलाएका हौ? हामीले उहाँलाई परमेश्वरलाई विश्वास गरेको कारणले चाहिँ हामी विश्वासी भनिएका हौँ। र गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो भनेको छ। अनि त्यसैले नै चाहिँ हामीले ग्रहण गरेको कारणले, हामीले विश्वास गरेको कारणले हामी चाहिँ एउटा सन्तान भएका छौँ परमेश्वरको। अनि हामी पढ्नेछौँ रोमी 8:17।
सन्तान हौ भने त उत्तराधिकारी पनि हो, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन। अनि यहाँनिर के भनेको छ सबैजनाले सुन्नुभयो? र सन्तान हो भने त तिमी के हौ? उत्तराधिकारी पनि हो भनिरहेको छ। अनि उत्तराधिकारीको मिनिङ चाहिँ के हो कसैलाई थाहा छ? हक बोक्ने मान्छे होइन, जोसँग चाहिँ हक छ एउटा केही कुराको हक। जस्तो कि अब एउटा इक्जाम्पल भन्दाखेरि के को इक्जाम्पल दिउँ, जसको पनि घर छ, अब घरमा साथीहरू ल्याउँछ भने त्यो घरमा उनीहरू कालिनु कराउनु उनीहरूको हक हुन्छ, तर त्यो साथीहरूको चाहिँ हुँदैन। त्यो हक भन्नु खोजिरहेको छ। र परमेश्वरलाई विश्वास गरेर ग्रहण गरेर हामी उहाँको सन्तान भएका छौँ भने उहाँको उत्तराधिकार पनि हो। र उहाँ सँगसँगै हामी दुःख भोग्छौँ भने हामी उहाँ सँगसँगै महिमित पनि हुनेछौँ भनेर यहाँनिर लेखिरहेको छ। र हाम्रो सम्बन्ध चाहिँ यहाँनिर एउटा सन्तान एउटा उत्तराधिकारी मात्र होइन, तर हाम्रो सम्बन्ध चाहिँ निकै नै परमेश्वरसँग एकदम तलैसम्म जडैसम्म गाडिएको छ। र हामीले दुईवटा टपिकहरू हेरिसक्यौँ यसको नयाँ जन्मको। र त्यसमा चाहिँ तेस्रोमा चाहिँ हाम्रो पापसँग पनि एउटा छुट्टै रिलेसनसिप छ भनौँ न, एउटा पापसँग पनि छुट्टै सम्बन्ध छ। जब हामी चाहिँ अब संसारमा हुँदाखेरि हामीले कति पाप गर्दै हिँडिरहेका थियौँ भने परमेश्वरले चाहिँ त्यो पापलाई क्षमा गरिसक्नु भएको थियो अगाडिदेखि नै। र तपाईँहरूले लेख्न सक्नुहुन्छ त्यो तेस्रो नम्बरमा पापबाट चाहिँ हामी शुद्ध पारिएका छौँ भनेर हुन्छ। अनि हामी पापबाट चाहिँ शुद्ध पारिएका छौँ भनेको छ। अनि हामी धोइएका छौँ पनि भनेको छ। पहिलो कोरिन्थी 6:11 निकाल्न सक्नुहुन्छ तपाईँले।
तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ।
आमेन। यहाँनिर यसरी भनिएको छ, हामी तिमीहरूले यहाँ तिमीहरू केही यस्तै थियो भनेको छ, तर यस्तै भने चाहिँ तपाईँहरूलाई थाहा भएन भने तपाईँहरूले त्यसकै माथिको पदहरू पढ्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ केही लेखिएको छ। त्यो एउटा मान्छेहरूको नराम्रो मान्छेहरूको गुण लेखिएको छ। त्यो जस्तै पाप भन्नु इजी बुझ्नु सक्नुहुन्छ तपाईँहरूले। त्यो पाप कामहरूको त्यहाँनिर छुट्याइएको छ। अनि यहाँनिर के भनिएको छ 11ले चाहिँ, तिमीहरू कोही यस्तै थियौ तर तिमीहरू धोइएका छौ। तपाईँहरूले के लेख्नुभयो कि हामी धोइएका छौँ लेख्नुभयो नि, हामी चाहिँ धोइएका छौँ अरे, पापबाट शुद्ध पारिएका छौँ र पवित्र पारियौ प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो परमेश्वरको आत्माद्वारा निर्दोष ठहरियौ। जतिले पनि अब हुन्छ, हामी वर्ल्डको कन्टेक्स्टमा हेर्छौँ भने चाहिँ एउटा मान्छे जसले पाप गर्छ त्यसलाई चाहिँ निर्णय सुनाउँछ, जजमा लगेर चाहिँ उनीहरूलाई एउटा उनीहरूलाई एउटा जजमेन्ट सुनाइन्छ, उनीहरूको त्यो पापको अनुसार उनीहरूलाई केही दण्ड दिइन्छ। त्यो चाहिँ हुनसक्छ कोही कति वर्ष जेलमा कैद, त्यो उमेर कैद हुनसक्छ, नभए नेपालमा त छैन होला मृत्युदण्ड। त्यसै यहाँ दण्ड तिमीहरूले चाहिँ त्यो पाप गर्दाखेरि चाहिँ अब केही त्यो उनीहरूले संसारमा जे जति पनि नराम्रो कामहरू गर्छ त्यसको एभिडेन्स चाहिँ उनीहरूले पाएन भने चाहिँ उनीहरू निर्दोष ठहरिन्छ। तर अब हामी हेऱ्यौँ भने चाहिँ हामीलाई त्यो एभिडेन्सको जरुरत पनि छैन क्या। यो हामी आत्मिकी, हामी जब हामी धोइयौँ, पाप गरेर हामी धोइयौँ, त्यति बेला हामीलाई एभिडेन्सको नि केही कामै परेन, किनकि हाम्रो परमेश्वरको आत्माद्वारा चाहिँ हामी निर्दोष ठहरिएका छौँ। अनि हामी बचाइएका छौँ पनि लेख्न सक्नुहुन्छ। एफिसी 2:8 निकाल्न सक्नुहुन्छ। पढ।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
आमेन। यहाँनिर के भनिरहेको छ? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। उद्धार पाउनु भनेको चाहिँ नयाँ जीवन पाउनु जस्तै जस्तै हो। हामी किनकि बचाइएका छौँ, परमेश्वरले हामीलाई बचाउनु भएको छ र फेरि एउटा नयाँ जीवन दिनुभएको छ परमेश्वरले हामीलाई। र नयाँ जीवनले चाहिँ हामीले केही परमेश्वरको कामहरू गर्नुपर्छ भन्ने सोच लिएर हामी अगाडि बढ्नुपर्छ परमेश्वरको राज्यमा। हुन्छ, आजको वचन यति नै थियो। परमेश्वरलाई धन्यवाद भएको होस्। जतिजनाले वचन राम्ररी सुन्नुभयो, नोट गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यति नै छ मेरो वचन र तपाईँहरूले यो वचनद्वारा के के सिक्नुभयो त्यो म जान्दिनँ। मैले छुवाउनु खोजेको पोइन्टहरू तपाईँले सुन्नु सक्नुभयो कि भएन मलाई थाहा भएन, तर परमेश्वरलाई धन्यवाद तपाईँहरूले वचन सुनिसक्नु भएको छ। र म आशा गर्छु कि त्यो वचनद्वारा चाहिँ तपाईँहरूको जीवनमा चाहिँ केही